अस्ट्रेलिया अमेरिका गएर हाम्रा छोरछोरी छन् भन्ने कुरा खालको चाहिँ राखिन्छ। त्यो भनेको के हो त भन्दाखेरि आफ्नो सन्तान चाहिँ बेच्नु भन्छ होइन।
हो, यो नयाँ चाका हो दाइ। रानी बिना नि यसरी पोको बनाएर बस्न सक्छन्?
अब यो त राति हाल्नु भयो नि त हिजो बेलुका। देशमा अर्थतन्त्र पनि आज नवराज भाइकोमा मौरीको घार छुट्टिएर अन्त बसेको कारणले यसमा त थाहा पाउँदा हेर्दा हेर्दै लाग्यो होइन।
यो मैले थाहा पाउँदा पाउँदा लागेको कि, हेर्दा हेर्दै लागेको कि।
यो पनि हल्लिने भएछ क्या।
थोरै त्यो अलि लेभल छैन त नि। यसमा चाका रहेछ चन्न मह रहेछ।
ए ल, अब यो अहिले पनि यो सिजनमा पनि प्राकृतिक रानी लागेछ।
यो त माथि गयो रानीको है।
यो रानीको कोष हो यो। यो भिडियो यसो खिचाउँदा यो सिजनमा पनि अब रानी लागेछ होइन।
बाहिर निस्केको हुँदो रहेछ त्यस्तो रहेछ।
अनि त्यो के हो त्यो रानी भनेको?
यो रानी कोष हो।
त्यही हो कि अब त्यसमा रानी उत्पादन हुने
यो रानी कोष भनेको योमा रानी छ। यसमा अब रानी, यो पुरानो रानी निक्लेर त्यो बुट्टामा गयो होइन।
नयाँ रानी यहाँ उत्पत्ति भयो।
अब छोपेर तलपट्टि राखिया अझै मौरी उहाँ छ। यो पनि रानी कोष हो, हेरौँ त यो सिजनमा अर्को नै हुँदैछ।
ए, अर्को नि हुँदैछ।
अब यो सिजनमा हुने चाहिँ ठ्याक्कै यति बेला चाहिँ घार विभाजन हुने चाहिँ सिजन चाहिँ होइन, तर यो अलिकति चाहिँ पालै के भयो र राम्रो पालै राम्रो भएरै फुट्छ।
खत्रै भएछ कि के भएछ? पालै राम्रो भयो कि नराम्रो भयो?
यसमा पनि छ होला रानी सेना, पक्कै पनि छ। अब भाले पनि यति बेला निक्लिसकेछ क्या।
खै भाले कुन हो?
टन्नै रहेछ है।
खै
भाले चाहिँ तपाईँको यो हो, यी भाले
यो किरा लाउने हो है यो।
कुन भाले?
ऊ त कालो, एउटा कालो
हेरियो। अब भाले निक्लिनेवाला चाहिँ भाले यो हो फेरि।
ए, अनि त्यस्तो हुन्छ?
यो निक्लिनेवाला भाले यो हो।
ऊ हान्न चौ भाले हो। यो पनि भाले भयो नि होइन?
कुन?
हो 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 हो, त्यो पनि भाले हो, यो पनि भाले कोष हो।
अनि भाले धेरै भयो भने के हुन्छ?
होइन, भाले धेरै भएर केही हुँदैन। यो 15% जति भाले चाहिँ सिजनमा चाहिँ निक्लिने हो।
ए, के हुँदैन। अनि ती भाले त अल्छी हुन्छ, काम गर्दैन भन्छ नि त।
होइन, काम त यो भालेको त एकदम महत्त्वपूर्ण काम छ नि।
त्यसले रानीलाई
उसले एउटा त रानीसित सहवास गर्ने भयो होइन, अर्को चाहिँ यो मौरीलाई, कामदार मौरीलाई बाहिर चाहिँ जानका लागि अब खाना त खाने हो। अब फेरि यो कस्तो भन्दाखेरि खाना चाहिँ यसले खाँदैन आफैले, आवश्यक पऱ्यो भने करिम मौरीले यसलाई चाहिँ जोगाउँछ, आवश्यक परेन भने यसलाई खानै खुवाउँदैन क्या। खाना नखाइसकेपछि यो आफै मर्छ।
मर्छ।
यो कोही कोही बाहिर आएर मर्दो रहेछ नि क्या त।
अनि यो भाले कसरी उत्पत्ति हुन्छ?
भाले त अब होइन, यो चाहिँ रानीको अन्डा पार्ने चाहिँ उसको शैली चाहिँ, शैली भन्दा नि दुईवटा गुण हुन्छ।
यो ज्यामिनी मौरी हुन्छ यो अविकसित।
अब एउटा कर्मी मौरी पार्छ, कर्मी मौरीको अन्डा पार्ने भयो होइन, अर्को चाहिँ भाले पार्छ। कस्तो भन्दा शुक्रकीट सहित मिसिएको निक्ल्यो भने यो रानी र कर्मी निक्लन्छ, एउटै अन्डा हो रानीको र कर्मीको। अनि शुक्रकीट बेगरको चाहिँ अन्डा चाहिँ रानीले हालिदियो भने के निक्लिन्छ भन्दा भाले निक्लन्छ।
त्यो सूर्यकिट बिना पनि जीव उत्पत्ति हुँदो रहेछ होइन मौरीमा।
अब उत्पत्ति हुन्छ यो मौरीमा चाहिँ त्यसको सम्भावना चाहिँ छ, प्राकृतिक नियम छ।
यस्तो चाहिँ प्राकृतिक नियम रहेछ।
यो कहिलेकाहीँ कुनै कुनै किताबमा कस्तो पनि देखिन्छ भन्दाखेरि बिना बाउको चाहिँ सन्तान भन्ने खालको पनि यो हुन्छ है।
आउँछ
यो अविकसित रूप भन्छ यसलाई मौरीको,
यो होइन, भाले त अब विकसितै रूप भयो,
भाले।
विकसित भयो।
तर रानीको अविकसित रूप भनेको कर्मी मौरी हो।
ए, करी मौरी हो।
अब यो घार चाहिँ मौरी ठिक्क लेभल मिलेर चाहिँ उडेछ नवराज सर।
हजुर,
अनि यो हामीले त्यसरी झिक्दाखेरि त ठाडै आउँदैन, अनि तिमीलाई त यो आएको छैन, सब पल्टै पल्टै हेरेको छौ त।
होइन, यो यसलाई बिस्तारै अब यसलाई डसाउनु भएन। अब कहिलेकाहीँ के हुन्छ भन्नु भन्दाखेरि हल्लिने गर्ने यो मौरीलाई चाहिँ डस्ने भयो भनेदेखि मौरीले आक्रमण गर्ने आफ्नो ठाउँमा छ।
हल्लानी अनि डस्ने भयो भने यो यसमा के छ? यसमा नि छ त्यस्तो।
यसमा मह मात्रै छ, यसमा चाहिँ अरू
यो तिनीहरू खाने भयो नि।
ए, यहाँ भाले छ त्यहाँ एउटा, हेरी हेरी भित्रको हो त्यहाँ, हो त्यहाँ भाले
हो हो हो,
भाले
भाले होइन, दुईवटा भाले रहेछ एकै ठाउँ हिँडेको छैन
कालो हुँदो रहेछ कि भाले,
हो भाले चाहिँ
फुर्को।
कालो रङको थोरै मोटो डौलो खालको।
छ। अब यसमा रानीको कोष चाहिँ एउटा मात्रै देखियो। यदि यो बेला चाहिँ रानी निक्लिने बेला चाहिँ होइन,
त्यो रानीको कोर्स अब फाल्ने हो कि त्यहीँ राख्ने हो?
यसलाई त राख्नु पऱ्यो नि, यो घारलाई रानी चाहियो नि, यो घारलाई त त्यही रानी हो।
ए त्यही हो, ए त्यही रानी हो नि होइन?
यो कस्तो छ भन्दाखेरि चाहिँ अब यो टालिसकेको छ होइन, यतापट्टि छ, यसमा चाहिँ
अनि यो यसमा किन भएन?
त्यो त ऊ हो,
लगाउँदैछ,
ए, बिचमा लगाएको थियो क्या त्यो, किनभने उता भरिनु पऱ्यो, त्यहाँ आउनुपर्ने।
लगाउँदैछ।
हो त्यसमा हो।
यो रानी भनेको अब तपाईँको यो घारलाई छैन, यसलाई अब रोयल जेली खुवाइरहेछ यहाँ यसले होइन, यसले चाहिँ यहाँ रोयल जेली खुवाउने क्रम चालु छ।
त्योभन्दा बाहेक अरू रानी छैन भनौँ न।
अब यो बनाउन चाहिँ खोजेको यतापट्टिको यो चाहिँ होइन, अर्को सुरुवात चाहिँ गरेको छ।
अर्को सुरुवात
त्यो हेर्न पर्यो होइन बिचमा।
यो चाहिँ तपाईँको रानी निक्लन्छ। यो रानी निक्लिने भइसकेपछि त्यो पुरानो रानी, पहिलाको रानी चाहिँ स्वतः बाहिर
स्वतः जान्छ।
के गयो कि
निक्लिहाल्छ,
अनि त्यो पुरानो रानीसँग जाँदा त्यसका चाहिँ छेनामेना पनि जान्छन्।
त्यहाँ त ऊ।
सेनामेना जान्छन्। यसको योसित भएका चाहिँ 33% मौरी चाहिँ त्यो पहिलाको रानीले लिएर जान्छ, त्यस्तो हुन्छ।
अनि भने त्यही बेला त्यसलाई छोपेर अर्को घरमा व्यवस्थापन गर्नु पऱ्यो। अनि अगाडि
व्यवस्थापन गरेपछि घार बढाउने प्राकृतिक नियम भनेकै यही नै हो।
अनि त्योभन्दा जस्तो यहाँ रुखमा गएर बस्यो नि, यहीँ अर्को घार भए त्यो घारमा जान्थ्यो।
जाँदैनन्।
ऊ त बाहिर निस्किने भयो।
अब उसलाई बाहिर निक्लेर उसले चाहिँ अब त्यो 24 घन्टासम्म पनि स्टे गर्न सक्छ त्यहाँ होइन। घार हेरिहालेको छ भनेदेखि 1-1.5 घन्टामा पनि त्यहाँबाट यहाँ नजिकै पऱ्यो नि त रुख त, त्यो रुखमा गएर बसेर यी मौरीहरूलाई त्यहाँ चाहिँ उसले चाहिँ बोलाउने हो र सबै जुटिसकेपछि त्यहाँबाट त्यो उसको गन्तव्यसम्म जान्छ क्या।
कहाँ जान्छ भने थाहा छैन।
कहाँ जान्छ भन्ने कुरो उसले घर हेरिसकेको छ। यसले चाहिँ यो कुमारी रानीले घर हेर्दैन।
ए, अनि हामीले त्यो रानी नजाँदै हिजो अस्ति हेरेर, जस्तो हिजो गए जाँदाखेरि अस्ति हामी हेर्न पाएको भएर यसलाई अर्को घारमा हालिदिन पाएको भए ठिक हुन्थ्यो।
अस्ति पाएको भए घार विभाजन गर्न मिल्छ।
त्यो हुन्छ।
त्यसबाट त्यो पुरानो माउरीलाई त्यता सारेर
त्यसलाई त विभाजन गर्न मिल्छ। अब त्यसरी
पुरानोलाई त्यहीँ छोडिदिने, यो यसलाई चाहिँ सारिदिने।
यसलाई सार्दा पनि भयो, पुरानोलाई सार्दा पनि भयो, यो जुनलाई सार्दा पनि। अब यो फ्रेम छ नि, यो फ्रेम चाहिँ अर्कोमा यसलाई राखेर अर्को घारलाई चाहिँ त्यो रानी राखिदिनु भएको भए मौरी उडेर, त्यही भएर नियमित रूपमा चाहिँ यसको चाहिँ हेरिराख्नु भयो, हप्ताको एकचोटि हेरिराख्नु
हेरिराख्नु पऱ्यो।
ए, यो रानी उत्पत्ति त्यस्तो देखिन थाल्यो भने अब अर्को रानी
हो।
अब मलाई टोपी र
हुँदैछ।
अब अर्को रानी हुँदैछ, अब हामीले घार विभाजन गरिदिनुपर्छ।
ऊ किन्न पऱ्यो कि
प्राकृतिक रूपमै निक्लेका रानीहरू फेरि राम्रा हुन्छन्।
किन
अब त्यो मौरी जति राम्रो काम गर्छ, फेरि हामीले छुट्याएको अलि त्यसको चाहिँ तुलनामा 5% 10% कम काम, त्यो राम्रो छ है।
त्यो चाहिँ एकदम राम्रो छ। अब त्यो पुरानो हो खास,
यो त्यो खास पुरानो हो। अब रानी चाहिँ यसमा चाहिँ यो नयाँ रानी
यहाँ हुँदैछ।
अब निस्किँदैछ त्यहाँबाट।
हुँदैछ, यो चाहिँ कुमारी रानी हुन्छ, भालेको सङ्ख्या पनि छ र यो घार चाहिँ सक्सेस हुन्छ है। अब
यसले अब म कहिले दिन्छ, हामीले खानु पऱ्यो नि त।
मह चाहिँ यसले अब मुसिरमा दिन्छ,
यसलाई मुसिर त अब माथि थप्ने, माथिको स्टेप थप्ने।
मुसिरमा मार्छ। अब दुईवटा भइहाल्यो होइन। यसलाई खान्की पनि अहिले चाहिँ अब रानी निक्लिसकेपछि दिनु पऱ्यो, त्यसलाई चाहिँ खान्की चाहिँ त्यो जुन पुरानो रानी छ त्यसलाई चाहिँ हामीले खान्की पनि दिन्छौँ र त्यसलाई व्यवस्थापन अब तल गर्छौँ र छोपेर पनि ल्याइसकेका छौँ होइन,
खोइ सुपारी कहाँ छ?
तल हो अर्को घार देख्नु भयो नि त नि।
तल छ।
त्यो नयाँ हिजो हालेको
अब त्यो तल्लो घारलाई चाहिँ एउटा फ्रेम दिनु पऱ्यो यसको है,
त्यो फ्रेम भनेको चाकासहितको हो, त्यो अब यहीँबाट लानु पऱ्यो त नि।
चाकासहितको फ्रेम यहीँबाट लानु पऱ्यो। अब भनेको रानी भएको लैजानु भएन, रानी नभएको चाहिँ लैजानु पऱ्यो।
भन
अब घार भए त अरू घार भए त हामीले के गर्थ्यौँ भन्दाखेरि बच्चासहितको दिन्थ्यौँ होइन। अब हामीसित अरू घार एभाइलेबल नभएको कारणले अब हामी यो चाका चाहिँ
यो मौरीसित लाने,
मौरी त यहीँ झार्नु पऱ्यो नि।
मौरीसित लाने होइन, मौरी त यहीँ झार्नु पऱ्यो।
मौरी यहीँ झार्ने र यो चाका लगेर त्यहाँ राखिदिने।
अन्त अहिले नयाँ चाकामा मह भर्दै हो कि कस्तो? उतापट्टि बनाएको छ नि एउटा,
यो नयाँ चाका बनाएर भर्दैछ, यसमा चाहिँ मह भर्दैछ, मह भन्दा नि बच्चा भर्छ यो तल चाहिँ।
त्यसमा मह भर्दैछ।
ल अलिकति उता जानु पऱ्यो, यसलाई म
अब
त ढोका
टकटकाउँछु है।
यिनले आक्रमण गर्छन्,
गर्दैनन्,
अब त्यस्तो गर्छन्।
नहल्ली बस्नु पऱ्यो क्या।
हो, यिनले टोक्न सक्छन्। यिनले त अस्ति मलाई दुइटाले टोकिहाल्यो। एउटा यो हेर न, एउटा आँखा यहाँ यसरी सुनेको अझै बचेको छैन।
यो ढोका लगाइदिनु पर्छ क्या। आउँछ नि, लगाइदिनु पऱ्यो, भित्र बेडरुमतिर जान सक्छ।
ल ल ल ल ल, टोक्यो तैँले टोक्यो, जा
त्यो झार्नुहोस् सर, सबै त्यतै त्यतै झार्नुहोस्।
यता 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 नआइज त।
ल यसलाई हाम्रो नवराज सरले हिजै चाहिँ मौरी यसरी यहाँ मौरी देखाउनु त, मौरी बेलुकै ल्याएर राखिसक्नु भएको छ है। यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा चाका हामीले एक्स्ट्रा चाका यसलाई दिनुपर्ने हुन्छ। यो भित्र मौरी हिजै ल्याएर राखिसकेको कारणले अब मौरीको सङ्ख्या चाहिँ यसमा पनि लगभग 1-1.5 माना चाहिँ मौरी चाहिँ यहाँ देख्न सकिन्छ, यहाँ भित्रपट्टि छ मौरी चाहिँ व्यवस्थापन यहाँ।
हो, यहाँ रानी छ, यसमा रानी छ कि छैन अब?
छ
अब रानी यसमा हेर्छौँ हामी। अब यो चाका पहिला चाहिँ त्यो हामीले निकालेको चाका दिउँ यता। रानी यत्तिकै हेर्न चाहिँ अलिकति गाह्रो हुन्छ, यो हजुरले समात्नु।
चाकामा आयो भने सजिलो हुन्छ होइन।
चाकामा सर्लक्क चाकामा चाहिँ मौरीहरू आउँछ। यो अब यो बच्चासहितको दिनुपर्ने हो, अहिले चाहिँ हामीले मह भएको दिएका छौँ, यो घरमा नभएको कारणले होइन।
ए, बच्चा भनेको कस्तो हुन्छ त्यहाँ?
बच्चा भनेको यसरी टालिएको यहाँ,
ए
कालो कालो टाइपको हुन्छ,
अब यो होइन कालो कालो टाइपको हुँदैन, यो चाहिँ सेतै हुन्छ। यो सर्लक्क टालिएको कर्मी मौरीको चाहिँ बच्चा दियौँ भने के हुन्छ भन्दाखेरि तुरुन्त बच्चाहरू तुरुन्त निक्लिन सक्छ र रानीले अन्डा पनि पारिहाल्छ।
हजुर, त्यहाँ बच्चा यहाँ उत्पादन हुन्छ र चाँडो।
हामीले त्यही पनि नभएको कारणले यो दिँदैछौँ, यो दिँदा पनि केही फरक पर्दैन है। अब यहाँ राख्छौँ हामी, राखिसकेपछि सर्लक्क यतापट्टि
आउँछन् अब सबै।
आउँछन् मौरीहरू। मौरीको सङ्ख्या चाहिँ राम्रै छ, केही गर्दैन। तपाईँ नचलिकन बस्नु, तपाईँले डस्नु भएन नि त, तपाईँले मौरी चलाउनु भएको पनि छैन, नचलिकन बस्नु। यो मौरीलाई हामीले माया गऱ्यौँ भने हामीलाई मौरीले केही गर्दैन। हेर्नु है, ल हेर्नु, अब यसरी हातले तपाईँको सट्ट यसरी तपाईँको यसलाई माया गर्नु पऱ्यो क्या, यसलाई अठ्याउनु भएन।
ए
अठ्याउनु बित्तिकै यो मौरीले तपाईँलाई डस्छ। नअठ्याउने भने यो माया गर्ने भने यसले पनि हाम्रो स्पर्शलाई यसले बुझ्छ, कस्तो ब्याड चाहिँ टच हो कि तपाईँको मायालु टच हो भन्ने कुरा यसले चाहिँ ब्याड टच हो भने यसले दिइहाल्छ। फेरि
अब
माया गर्नु भएको छ यसलाई चाहिँ माया
माया गरेर बिस्तारै गाला पिट्दा नि मुसुक्क हाँसे जस्तो हुनु त हो।
हो हो। अब यसरी चाहिँ टक्कै यहाँ राख्न मिल्यो यसलाई।
ए ए
यो तपाईँको
भनेपछि यसमा रानी देखिएन, त्यो अब रुखमा गएर बसेको ल्याउनु पर्ने भयो।
होइन, रानी छ यसमा, छ।
छ रानी छ भनेपछि अब रुखमा रानी रहेछ भने अर्को पनि घार चाहियो एउटा।
हो,
अनि यो हिसाबले अब त एउटै घरमा त यो दुई तिनवटा घार, चार पाँचवटा घार हुँदै जाने भने त अनि सबै कहाँ मह उत्पादन हुने भयो।
हजुर।
अनि रमेश भाइको मह त बिक्ने भएन नि त।
होइन, मह उत्पादन गरेर मह नबिक्ने भन्ने छँदै छैन, छँदै छैन।
ए छैन छैन,
यो हामीले के छ भन्नुहुन्छ भन्दाखेरि महको लागि हामीले बाहिरबाट अब डाबर लगायतका चिजहरू नेपालमा भित्रिएका छन्। असली चाहिँ तपाईँको जुन चाहिँ हामीले नेपालमा उत्पादन गरेको महले तपाईँको ओरिजिनल नै भनौँ, उत्पादन गरेको ओरिजिनलै हुन्छ, त्यो महले 20% पनि नाम्दैन नेपालमा।
ओरिजिनल मह नेपालमा।
अहिले हामी तपाईँको 20% मात्रै चाहिँ मह उत्पादन गरिरहेछौँ। अब यसलाई चाहिँ तपाईँको 100% नै पुर्याउन चाहिँ नेपालको वन जङ्गलले धान्न सक्छ, तर हामीले के गर्नु पर्यो भन्दाखेरि यस्ता खालका घारहरू धेरै विस्तार गरेर धेरै चाहिँ खेरा गइरहेका चाहिँ नेक्टरहरूलाई हामीलाई सङ्कलन गरेर यिनीहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू कस्तो वर्कर हो भन्दा बिना चाहिँ लगानीको वर्कर।
सक्छ हो,
उनीहरूले के ल्याउँछन् भन्दाखेरि नेक्टर सङ्कलन गरेर ल्याइदिए भने देशमा अर्थतन्त्र पनि कायापलट हुने र प्रत्यक्ष रूपमा चाहिँ व्यक्तिले चाहिँ आफैले उत्पादन गरेको चिज खान पाउने, स्वास्थ्यसँग पनि जोडियो।
स्वास्थ्यसँग पनि जोडियो। र तिम्रो अब भनौँ न, तिमी त अब यो पहिला त तिमी एउटा अहिले भर्खरको अब जेन्जीभन्दा त माथि भइसक्यो उमेरले, एउटा नवयुवक जस्तो, हामीभन्दा त तिमी जुनियर हो नि त होइन।
हजुर हजुर हजुर, हो हो।
अब तिमी विदेश गएर पनि फेरि नेपाल फर्केर यो कसरी तिमीलाई यो चाहिँ मौरीको घार र मह बनाउने लक्ष्य तिमीलाई कसरी उत्पत्ति भयो अथवा तिमीलाई यो चाहिँ सोच कसरी आयो त नि?
यो 2062 सालमा मैले तालिम लिएको थिएँ। त्यति बेला चाहिँ मौरी भन्ने त तालिम मात्रै लियो, मौरीको बारेमा मैले राम्रोसँग बुझ्न पाएको थिइनँ। त्यसपछि बिस्तारै बिस्तारै बुझ्ने क्रममा मौरी भनेको त यस्तो खालको चिज रहेछ, तपाईँको मौरीबाट हामीले धेरै कुरा उत्पादन गर्न सक्ने, यसै खेर गएका नेक्टरहरूलाई यसले सङ्कलन गरेर ल्याउने र हाम्रो आर्थिक उन्नति पनि बढाउने एउटा पाटो त्यो भयो र स्वास्थ्यसँग पनि जोडिएको पाटो भएको कारणले यही पेसालाई रोज्नुपर्छ भन्ने हिसाबले पनि मैले यो पेसासित आकर्षण भएर र धेरै ठुलो खट्न नपर्ने, खटाइ चाहिँ धेरै ठुलो नहुने,
ए भन्नाले सेवा पनि हुने र आफ्नो मेवा पनि हुने।
मेवा पनि हुने। एकदमै वास्तविक कुरा के हो भन्दाखेरि फाइदा यो मौरी पालन गर्दाखेरि डबलै फाइदा हुन्छ, जति लगानी गर्नुभयो त्यति नै फाइदा हुन्छ वर्षभरिमा, होइन? त्यो लगानी मात्र ठुलो लगाउन भन्दा पनि यो सानोबाट सुरु गर्दा पनि यसबाट चाहिँ जीविकोपार्जन गर्न एकदम सजिलो हुने पेसा हो यो।
भने यो विशेष गरेर तिम्रो अझ यो मौरीको चाहिँ तिमीले त एक घर एक मौरी घार बनाउने उद्देश्यले यो
एकदमै एकदमै मसित जति पनि साथीहरू, भाइहरू अथवा किसानहरू जोडिनुहुन्छ उहाँहरूलाई मैले चाहिँ घरमा, प्रत्येक घरमा एउटा चाहिँ घार चाहिँ राख्नुपर्छ। एउटा घार चाहिँ घरमा भयो भने आफैले उत्पादन गरेको चिज ढुक्कसँग आफ्ना बालबालिका र आफूले खान पाइने भएको कारणले पनि मैले यो हिसाबले प्रचार गरिरहेको छु कि मौरीले मह मात्रै दिन्छ भन्ने कुरा होइन, मौरीबाट हामीले धेरै कुरा सिक्नुपर्ने छ र धेरै उत्पादन अरू चिजहरू पनि उत्पादन गराउन सकिन्छ। योबाट हामीले यो मौरीको घार चाहिँ घरमा राख्दाखेरि हाम्रो चाहिँ करेसाबारीमा भएका तरकारीहरू पनि थोरै चाहिँ राम्रो हुने र चाहिँ फलमा चाहिँ अलिकति चाहिँ राम्रो फल लाग्ने भन्ने खालको प्रचार र त्यो सत्यता पनि त्यही नै हो।
त्यो त यो इकोसिस्टमले नि के भनेको छ भने यो संसारमा मौरी लोप भयो, मौरी हरायो भने त्यसको केही समयपछि मानिसहरू पनि यो यहाँबाट हराउँछन् र भन्ने एउटा यो आएको छ।
हजुर,
यस सम्बन्धी भाइले नि केही अध्ययन गरेको छौ?
एक्ज्याक्टली के छ भन्दाखेरि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जब पृथ्वीमा मौरी रहेन भनेदेखि यो चाहिँ मानव चाहिँ बस्ती पनि पृथ्वीबाट लोप हुन्छ भन्ने खालको उहाँले आशय व्यक्त गर्नुभएको छ। आशय पनि हो र त्यो प्रमाणीकरण पनि हो। मौरी यदि भएन भने हाम्रो बालीनालीमा चाहिँ फलै लाग्दैन। त्यो फल नलागिसकेपछि के हुन्छ त भन्दाखेरि स्वतः चाहिँ मानव चाहिँ बस्ती चाहिँ लोप हुँदै जान्छ।
लोप हुँदै जान्छ। ल धन्यवाद भाइले जुन चाहिँ अब विदेश गएर पनि देशमा, त्यसमा पनि विशेष गरेर काशी जिल्लालाई पनि नभएर विशेष गरेर हाम्रै 26 नम्बर वडालाई एउटा कर्मथलो बनाएर एक घर एक मौरीको घार म जसरी नै गर्छु भनेर जसरी मान्छेले कहीँ घिरौँलो फलेको देख्दाखेरि घिरौँलो नदिइकन बिउ दिएको हामीले कथा सुन्थ्यौँ, किनभने त्यो बिउ आफैले उत्पादन गरेपछि बल्ल धेरै घिरौँला खान पाइन्छ भने जस्तै भाइले नि जो मह किन्न जान्छन् उनलाई घार राख्ने प्रोत्साहन दिएर एउटा घारसहित पठाउँदाखेरि यो चाहिँ सफल होस् र सबैले एक घार राख्ने उद्देश्य मलाई पनि एक दुई घार म पनि अब राख्ने, मेरो पनि केही जग्गा व्यवस्थापन गरेर राख्नेछु। यसको लागि भाइलाई यो देशमा आउने युवाहरूलाई त म पनि विदेशभन्दा देशै गर्नुपर्छ भनेर मैले मेरो बाबुलाई पनि विदेशबाट यहीँ गर्न फिर्ता गरेर ल्याउने मान्छे मध्येको एउटा म पनि हो। यसको लागि धेरै धेरै हृदयदेखि नै भाइलाई धन्यवाद छ। हस्, नमस्कार।
हस्, धन्यवाद। विदेशको कुरा गरिहाल्नुभयो। विदेशमा भनेको हामी भन्छौँ अस्ट्रेलिया अमेरिका गएर हाम्रा छोराछोरी छन् भन्ने कुरा खालको चाहिँ राखिन्छ। त्यो भनेको के हो त भन्दाखेरि आफ्नो सन्तान चाहिँ बेच्नु, एकदम रियालिटी हो।
एकदम रियालिटी मैले त्यही भन्दै आएको छु, बेचेकै हो भन्छु।
त्यो भोलि चाहिँ बाबुआमाको मृत्यु हुँदा चाहिँ फ्रिजमा चाहिँ राखेर त्यो चाहिँ छोरालाई कुरेर गर्ने प्रक्रिया, दाह संस्कार गर्ने प्रक्रिया चाहिँ नेपालमा धेरै बढेको छ। त्यो हिसाबले आम युवाहरू चाहिँ नेपालमै केही गरौँ भन्ने उद्देश्यले मैले पनि सुरु गरेको हुँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।